बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मानव अधिकार अवस्थामा सुधार नआएको अमेरिकी प्रतिवेदन बीच सुधारका काम भइरहेको नेपालको दावी,
नेपाल सरकार मानवाधिकारप्रति प्रतिबद्ध छ, त्यो अनुसारका कामहरू भइरहेछन्।
अत्यधिक गर्मीमा तातो लहरबाट कसरी जोगिने,
घाममा जानै पर्यो भने छाता लिएर जाने, डाइरेक्ट घामबाट पनि बस्नु पर्यो।
एक चिकित्सकसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा विमान दुर्घटनामा मलावीका उपराष्ट्रपति सहित 9 जनाको मृत्यु भएको पुष्टि। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। मलावीका राष्ट्रपति लाजरस चक्वेराले त्यहाँका उपराष्ट्रपति साउलस चिलिमाको विमान दुर्घटनामा भएको मृत्युलाई पीड़ादायी वियोग भनी व्याख्या गरेका छन्। चक्वेराले खोजी कार्य गर्ने टोलीले सेनाको विमानको भग्नावशेष देशको पूर्वी भागमा पर्ने जंगलमा भेटेको बताए। सोमबार खराब मौसमका कारण भएको उक्त दुर्घटनामा विमानमा सवार सबै 9 जनाको ज्यान गएको थियो। राष्ट्रका नाममा गरिएको सम्बोधनका क्रममा राष्ट्रपतिले उपराष्ट्रपति चिलिमा एकदमै असल मानिस रहेको र उनले उच्च स्तरले देशको सेवा गरेको बताए। अर्को वर्ष हुने राष्ट्रपतीय चुनावमा वर्तमान राष्ट्रपति चक्वेरा विरुद्ध चिलिमा उठ्ने ठानिएको थियो। फ्रान्सको मध्य दक्षिणपन्थी रिपब्लिकन पार्टीका नेता एरिक सेवोइटीले आइतबारको युरोपेली चुनावका विजेता रहेको उग्र दक्षिणपन्थी रासम्बलमेन्ट नेसनलसँगको गठबन्धनलाई समर्थन गरेका छन्। तर उनको यो घोषणाको उनकै पार्टीभित्र चर्को आलोचना भएको छ र केहीले उनको राजीनामा समेत माग गरेका छन्। राष्ट्रपति एमानुएल माक्रोले करिब 3 सातामा हुने चुनावको परिणाम जेसुकै आए पनि आफू राजीनामा नदिने बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले गाजाका लागि तयार गरिएको पछिल्लो शान्ति योजना हमासले स्वीकार नगरेर विफल भए त्यसको दोष हमासमाथि नै लाग्ने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग जेरुसलेममा भएको भेटमा उनले 3 चरणको प्रस्तावमा सहायता गर्ने आश्वासन दिएको विदेश मन्त्री ब्लिन्कनले बताएका छन्। तर नेतान्याहुले हमाससँगको लडाईँ नरोक्ने भनेर बारम्बार दोहोर्याएका कारण उनको उक्त आश्वासनमा भर पर्न नसकिने चिन्ता बढ्दो रूपमा देखिएको छ। बीबीसीका माइक टोम्सन भन्छन्,
Under growing pressure from Washington to agree to the proposal and from far-right colleagues who threatened to quit his government if he does, Mr.
प्रस्तावमा सहमति जनाउन वासिङटनले दिँदै आएको जारी दबाव र उग्र दक्षिणपन्थी सहकर्मीहरूको प्रस्तावमा सहमति जनाए सरकार छोड्ने धम्कीका कारण नेतान्याहुले अहिले निकै कठिन परिस्थितिको सामना गरिरहेका छन्। बीबीसीका माइक टोम्सनको भनाई। जर्मन चान्सलर ओलाफ सोल्ट्सले युक्रेनलाई सहायता गर्नका लागि आयोजना गरिएको अन्तर्राष्ट्रिय दाताहरूको बैठकमा बोल्दै युक्रेनलाई जर्मनीले सहायता गर्ने बताएका छन्। उनले युरोपेली संघको भावी सदस्य राष्ट्रको पुनर्निर्माण सुनिश्चित गर्न यो सम्मेलन गरिएको पनि बताए। र अफगानिस्तानमा तालिबान सञ्चालित स्वास्थ्य मन्त्रालयले हालै विश्व स्वास्थ्य संगठनको मातृ र शिशु मृत्युको संख्या अस्वीकार गरेको छ। विश्व स्वास्थ्य संगठनको प्रतिवेदनले बचाउन सकिने रोगबाट पनि दैनिक 24 जना आमा र 167 जना शिशुको मृत्यु हुने गरेको जनाएको छ। तालिबानका प्रवक्ताले भने पछिल्लो 5 वा 6 महिनामा करिब 300 जना आमाको मृत्यु भएको भन्दै विश्व स्वास्थ्य संगठनको प्रतिवेदन यथार्थभन्दा निकै फरक रहेको बताए। उनले अफगानिस्तानमा विगत 2 वर्षमा 350 भन्दा बढी स्वास्थ्य केन्द्र स्थापना भएको पनि बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नेपालमा मानव अधिकारको अवस्थामा गत वर्ष उल्लेख्य परिवर्तन नदेखिएको अमेरिकाले आफ्नो पछिल्लो प्रतिवेदनमा औँल्याएका बेला नेपाल सरकारका एक अधिकारीले सरकार मानव अधिकारको क्षेत्रमा सुधारका लागि प्रतिबद्ध रहेको बताएका छन्। नेपाल सरकारले मानव अधिकार उल्लङ्घनका घटनामा अनुसन्धान गरे पनि दोषीमध्ये अधिकांशमाथि कारवाही नगरेको प्रतिवेदनमा औँल्याइएको छ। राष्ट्रिय मानव अधिकार आयोगका एक पूर्व सदस्यले मानव अधिकारको अवस्था निराशाजनक नरहेको बताएका छन्। एक रिपोर्ट। अमेरिकी विदेश मन्त्रालयले निकाल्ने वार्षिक प्रतिवेदन अनुसार सन् 2023मा नेपालमा भएका स्वेच्छाचारी अथवा गैरकानूनी यातना, अमानवीय व्यवहार, स्वेच्छाचारी गिरफ्तारी र अभिव्यक्ति स्वतन्त्रतामा अवरोध लगायतका विषय समेटिएका छन्। गत वर्षको मार्च 24मा धरानमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप हुँदा पदम गिरी मारिएका घटनाबारे प्रतिवेदनमा औँल्याइएको छ। प्रहरी हिरासतमा सन् 2020को जुनमा शम्भु सदाको मृत्यु भएकोमा गत अक्टोबरसम्म सो सम्बन्धी मुद्दा टुङ्गो नलागेको विषयबारे पनि प्रतिवेदनमा चर्चा गरिएको छ।
गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रतिवेदनकै विषयमा केही उल्लेख नगरे पनि बीबीसीसँग भने,
नेपाल सरकार मानवाधिकारप्रति प्रतिबद्ध छ, त्यो अनुसारका कामहरू भइरहेछन्। होला हाम्रो कतिपय सामर्थ्यले गर्दाखेरि कतिपय सुधारका सम्भावनाहरू, सुधार गर्नुपर्ने क्षेत्रहरू अझै होलान् मानवाधिकार समृद्ध गर्ने सन्दर्भमा। तर पनि नेपाल सरकार मानवाधिकारलाई सम्मान गर्ने कन्ट्री हो र त्यो हिसाबले मानवाधिकारको सम्वर्धन मात्रै होइन, प्रवर्धनका लागि काम गरिरहेछ।
अमेरिकी प्रतिवेदनमा LGBTQIA+ समुदायका मानिसले भोग्नु परेका समस्या एवं चुनौतीका साथै कारागारका कैदी बन्दीहरूको दयनीय अवस्थाबारे पनि चर्चा गरिएको छ। तिब्बती समुदायका मानिसको अभिव्यक्ति स्वतन्त्रतामा अवरोध पुर्याइएको दावी पनि प्रतिवेदनमा गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका एक पूर्व सदस्य गौरी प्रधान नेपालमा मानव अधिकारको अवस्था चिन्ताजनक नरहेको बताउँछन्। यद्यपि आयोगले गर्ने सिफारिस कार्यान्वयनको विषयमा सरकार गम्भीर हुनुपर्ने उनको सुझाव छ। बीबीसीसँग प्रधानले भने,
नेपाल सरकारलाई पठाएका सिफारिसहरूमा जुन मानवाधिकार हननकर्ताहरू हुन्, ती हननकर्ताहरूको कारवाही, उनीहरूको विरुद्धको कानुनी कारवाहीको परिस्थिति चाहिँ असाध्यै निराशाजनक हुन्।
अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम भएको आरोप पनि प्रतिवेदनमा लगाइएको छ। अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदनबारे नेपाल सरकारले चाहिँ औपचारिक रूपमा कुनै प्रतिक्रिया जनाएको छैन। अर्को विषय, आगामी केही दिनसम्म नेपालका मध्य तथा पश्चिमी तराईका भूभागमा अत्यधिक गर्मीको सम्भावना रहेकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। ती भूभागमा जेठ 31 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेकोले त्यसबाट बच्न पनि उसले सुझाएको छ। विभागका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। यसै सन्दर्भमा हामीले वीरगञ्ज स्थित नारायणी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर उदय नारायण सिंहलाई तातो हावाले मानव स्वास्थ्यमा पार्ने असरबारे सोधेका छौँ।
तातो हावा भनेकै शरीरलाई खास गरी हाम्रो जुन बाहिरको स्किन हुन्छ हैन, यसबाट देखिने चाहिँ तातो हावा जाने हो, स्किनमा टच भएर तापक्रम बढ्ने हो। तर यसले भित्र चाहिँ प्रतिकूलता चाहिँ सबै अङ्गमा गरिराखेका हुन्छ। खास गरी डिहाइड्रेसन, पानीको अभाव गरिदिने र त्यस पछाडि जटिलताहरू, हिट स्ट्रोक जसलाई भनिन्छ, यसले मानिसको स्नायु प्रणालीदेखि लिएर मुटुदेखि लिएर अन्य सबै अङ्गमा असर भएको हुनाले यसलाई अलिक जटिल मानिने गर्छ।
तातो हावाको असर परेका व्यक्तिलाई चाहिँ के कस्ता लक्षणहरू यसलाई तातो हावाले वा लुले प्रभावित पार्यो भने त्यसले कसरी थाहा पाउने, कसरी बुझ्ने?
एउटा त उसको हिस्ट्रीले बताएको हुन्छ कि धेरै बेर मानिस चाहिँ खुल्ला आकाशमा गर्मीको बेलामा, चर्को घामको बेलामा चाहिँ बाहिर एक्सपोजर हुन्छ भने त्यस पछाडि चाहिँ शरीरको तापक्रम एक्कासी बढ्ने हुन्छ। ज्वरो जसरी लाग्छ त्यसरी नै शरीरको तापक्रम बढ्ने र जिउ सुक्खा, धेरै पानी बगेर डिहाइड्रेसन भएर पहिला चाहिँ डिहाइड्रेसन हुन्छ, त्यस पछाडि बिस्तारै मानिस चाहिँ मूर्छित हुने अवस्था, चक्कर लाग्ने, रिङ्गटा लाग्ने, वाक वाक हुने र मूर्छा पर्ने मुख्यतः सुरुमा चाहिँ यसरी नै आउँछ। त्यस पछाडि अब अस्पताल पुगे पछाडि चाहिँ उसको ब्लड प्रेसरदेखि लिएर पिसाब कम हुने, ब्लड प्रेसर कम हुने आदि समस्याहरू चाहिँ देखिँदै जान्छ क्रमिक रूपमा।
र यी समस्याहरू देखिएपछि मान्छेले गर्नुपर्ने कामहरू चाहिँ के के हुन्छ?
सबभन्दा पहिला त जो त्यो तातो एक्सपोजरमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँ छहारी शीतल ठाउँमा सबभन्दा पहिला त प्राथमिक रूपमा शीतल ठाउँमा लिएर आउनुपर्छ एउटा काम। दोस्रो चाहिँ भएको प्रशस्त झोल कुराहरू, त्यहाँ भएको चिसो पानी, जीवन जल आदि कुराहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। र मानिस मूर्छित नै भएको अवस्था छ भने नजिकैको अस्पतालमा लगेर उहाँको टेम्परेचर र त्यहीँ छ भने चिसो पानीले पहिला जिउ पुछिदिनुपर्छ या आइस छ भने बरफले नै शीतल पार्नुपर्छ। किनभने तापक्रम घटाउनु एउटा प्रमुख त्यतिखेरको उपचार हो। तापक्रम घटेन भने बिस्तारै मस्तिष्कमा असर गएर र अरू जटिलताहरू आउन सक्छ र त्यसपछि अस्पताल नजिकै लगेर क्रमिक रूपमा जे उपचारको माध्यमहरू हुन्छ त्यो चाहिँ गर्नुपर्छ।
र यो गर्मीमा खास गरेर तराईका जिल्लामा वा अहिले जहाँ चाहिँ एकदमै तापक्रम बढी छ, 40 डिग्री सेल्सियस भन्दा नै बढी नाघेका सहरहरू, जिल्लाहरू छन्, त्यहाँ चाहिँ बाहिरै नजाने अथवा बाहिर जानुपर्ने काम भएपछि खास गरेर लुगाहरू कस्तो लगाउनु पर्ने, कस्ता कुराहरूमा ध्यान दिनुपर्छ लगाउनु पर्ने लुगामा, त्यसले पनि फरक पार्छ होला होइन?
बिल्कुलै। एउटा त सबभन्दा प्रथम त अनावश्यक रूपमा जाने परेन, जाने पऱ्यो एकदमै महत्त्वपूर्ण छ, जाने पऱ्यो भने पनि पातलो सुतीको कपडा जुन हामी चाहिँ तराईतिर जुन हामी लगाउँछौँ पहिरन, एकदमै सुतीको लुगाहरू लगाउँछौँ, त्यो एकदमै सुतीको र पातलो लुगा लगाउनुपर्छ एक। दोस्रो चाहिँ आफूसँग कमसेकम घाममा जाने पर्यो भने छाता छ भने छाता लिएर जाने, डाइरेक्ट घामबाट पनि बस्नु पर्यो। र सँगसँगै चाहिँ झोल कुराहरू, जीवन जल भए एक बोतल पानीमा एक प्याकेट जीवन जल या चिसो पानी नै भए पनि सँगसँगै लिनुपर्छ। किनभने जति तिर्खा लाग्छ, तिर्खा लाग्नु भनेकै एक किसिमको डिहाइड्रेसनको सङ्केत हो। तिर्खा लाग्नुभन्दा अगाडि नै त्यति मात्रामा पेय पदार्थहरू, खास गरी जीवनजल, पानी आदि चाहिँ प्रयोग गर्नुपर्छ।
वीरगञ्ज स्थित नारायणी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर उदय नारायण सिंह। साझा पखमा नेपाल बाहिरको एउटा विषय। मलावीका राष्ट्रपतिले त्यहाँका उपराष्ट्रपति साउलस चिलिमाको हवाई जहाज दुर्घटनामा परी मृत्यु भएको पुष्टि गरेका छन्। राष्ट्रलाई सम्बोधन गर्ने क्रममा दुखी देखिएका राष्ट्रपति लाजरस चकवेराले उपराष्ट्रपति सहित 9 जना सवार उक्त विमान पूर्ण रूपमा नष्ट भएको र त्यसमा सवार कोही पनि जीवित नरहेको बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
उपराष्ट्रपति साउलस चिलिमा मलावीका एकजना पूर्व महान्यायाधिवक्ताको अन्तिम संस्कारमा सामेल हुन हिँडेको एउटा दलको नेतृत्व गर्दै उक्त जहाजमा सवार थिए। उक्त सैन्य जहाज सोमबार बिहान राजधानी लिलोङ्गेबाट उत्तरी शहर मजुजुका लागि उडेको थियो। खराब मौसमका कारण पूर्व निर्धारित गन्तव्यमा अवतरण गर्न नसकेपछि पुनः राजधानीतर्फ फर्कने क्रममा सम्पर्कविहीन भएको उक्त जहाज आज देशको उत्तरी क्षेत्र स्थित चिकंगावा जंगलमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। राष्ट्रपति चकवेराले मृतकहरूको अवशेष संकलन गरी राजधानीतर्फ ल्याउने कार्य शुरू भइसकेको बताए। सन् 2014 देखि मलावीका उपराष्ट्रपति रहेका 51 वर्षीय चिलिमाले आउँदो वर्ष हुने निर्वाचनमा राष्ट्रपति चकवेरा विरूद्ध चुनाव लड्न सक्ने अनुमान गरिएको थियो। चिलिमा र चकवेरा फरक फरक दलका नेता भए पनि सन् 2020 को चुनावमा उनीहरूले गठबन्धन गरेका थिए। समाचार संस्था एएफपीका अनुसार मलावीमा लोकप्रिय रहेका उपराष्ट्रपति चिलिमालाई खास गरी युवा वर्गले रुचाउँथ्यो।
पवन राज पौडेल। क्रिकेट सम्बन्धी एउटा प्रसंग। 20 ओभरको विश्वकप क्रिकेट अन्तर्गत नेपालले अमेरिकामा श्रीलंकासँग बुधबार बिहान प्रतिस्पर्धा गर्दैछ। त्यसका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली फ्लोरिडा पुगिसकेको छ। त्यस विषयमा हामीले फ्लोरिडामा रहेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीलाई सबभन्दा पहिला फ्लोरिडामा नेपाली क्रिकेट टोलीको अवस्थाबारे सोधेका छौँ।
नेपाली राष्ट्रिय क्रिकेट टोली नेदरल्यान्डसँग ड्यालसमा खेलेपछि तत्कालै फ्लोरिडा आइसकेको थियो र यहाँ 6 दिनको बसाइमा टोली यहाँ राम्ररी ट्रेनिङ गरिसकेको बताएका छन्। यद्यपि हरेक दिन जसो फ्लोरिडामा पानी परिरहेको कारण उनीहरूले ग्राउन्डमा गएर राम्रो तयारी गर्न पाएनन्। यद्यपि भित्र आन्तरिक रूपमा र बाह्य रूपमा टोली निकै राम्रो अवस्थामा रहेको चाहिँ टिमका व्यवस्थापकहरूले हामीलाई बताएका छन्।
अब नेपाली टोलीले खेल्ने खेलको बेला पानी पर्न सक्ने पूर्वानुमान छ। पानी परेमा खेलमा कस्तो असर पर्ला?
यो फ्लोरिडाको मौसम पनि निकै पानी परिरहने खालको रहेछ। हरेक दिन जसो यहाँ पानी परिरह्यो र आजको पूर्वानुमान पनि र खेल हुने दिनको पूर्वानुमान पनि यहाँ पानी नै पर्छ भन्ने छ। त्यसो भएमा खेलमा निकै नै असर पर्ने देखिन्छ, किनकि एक त फ्लोरिडाको यो मैदानमा पहिलो पटक खेल हुँदैछ विश्वकपको। त्यसो हुँदा मैदानको पिचको कन्डिसन कस्तो हुन्छ भन्ने कुरामा धेरैजना अनभिज्ञ नै छन् र त्यसमाथि यदि पानी पर्यो भने चाहिँ खेलको अवस्था जे पनि हुन सक्छ। त्यो भनेको चाहिँ त्यो श्रीलङ्काको लागि पनि र नेपालको लागि पनि फाइदा अथवा बेफाइदा हुन सक्छ। तर तुलनात्मक रूपमा चाहिँ श्रीलङ्का बलियो टोली र एसोसिएट राष्ट्र नेपाल कमजोर टोली ठानिएकोले चाहिँ फाइदा चाहिँ यस्तो पानी परेको बेलामा नेपालले चाहिँ लिन सक्छ भन्ने अनुमान गरिएको छ।
यसअघि ड्यालसमा भएको पहिलो खेलमा नेपाली दर्शकले पुरै रंगशाला भरिभराउ थियो। फ्लोरिडामा चाहिँ कस्तो होला जस्तो अनुमान छ?
फ्लोरिडाको माहौल पनि निकै नै उत्साहजनक पाएँ मैले। हिजो हामी रङ्गशालामा जाँदाखेरि पनि थुप्रै दर्शकहरू मैदानको अवस्था के छ भनेर हेर्न आइरहेको थियो र मैले ती दर्शकहरूसँग कुरा गर्दाखेरि ती विभिन्न ठाउँहरूबाट चाहिँ नेपालीहरू यहाँ फ्लोरिडामा आइसकेका छन्। रङ्गशाला वरिपरिका सम्पूर्ण होटलहरू एकदमै भरिभराउ भइसकेको छ। एकदमै धेरै दर्शक जसरी ड्यालसमा आएको थियो त्यसरी नै आउँछ भन्ने अनुमान गरेको छ। यद्यपि ड्यालसको भन्दा यो फ्लोरिडाको क्रिकेट मैदान चाहिँ ठुलो छ, 14,000 क्षमताको छ। त्यो अनुपातमा जसरी ड्यालसमा भरि भराउ भएको थियो त्यसरी भरि भराउ नहोला, तर अमेरिकाको विभिन्न क्षेत्रबाट चाहिँ नेपालीहरू आइरहेको हुनाले नेपाली टोलीको समर्थनमा उति नै रोमाञ्चक तरिकाले चाहिँ दर्शकहरूले साथ दिन्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
अमेरिकाको फ्लोरिडा स्थित हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।